धनकुटाबाट तरकारी बोकेर जाँदै गरेका दुईवटा ट्रकमा 4230 किलो गाँजा फेला परेको छ। ट्रकभित्र तरकारीले छोपेर गाँजा लैजाँदै गरेको अवस्थामा प्रहरीले धरान र तरहराबाट गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। मंगलबार बिहान तरहरामा चेक जाँच गर्दा ना 5 ख 1661 नम्बरको तरकारी बोकेको ट्रकभित्र 70वटा बोरामा 2100 किलो गाँजा फेला परेको छ। सो ट्रकमा 48 बोरा कोपी र 12 बोरा आलु पनि थियो। गाँजासहित धनकुटाको शहीद भूमि 6 का राजेन्द्र राई, सोही स्थानका सुनिल राई र सुनसरीको बोराक्षेत्र नगरपालिका 9 का सुमन राईलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यसअघि सोमबार धरान उपमहानगरपालिका 13 शिवधाराबाट पनि तरकारी बोकेको ट्रकमा 2130 किलो गाँजा फेला परेको थियो। धनकुटाबाट अदुवा र बन्दा लिएर गएको प्रदेश 102 002 ख 0848 नम्बरको ट्रकमा गाँजा भेटिएको हो। प्रहरीले चेक जाँच गर्न खोजेपछि चालक भने ट्रक रोकेर भागेका छन्। 70 बोरा गाँजा रहेको सो ट्रकमा 31 बोरा अदुवा र 6 बोरा बन्दाकोपी पनि रहेको थियो।